हामीले कमाए पनि हामीलाई यसपालि डिभिडेन्डको रूपमा बोनस सेयर या अगाडि कुनै किसिमको डिभिडेन्ड दिन जुन रोक लगाइएको छ, म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, त्योभन्दा बढी यो वर्षमा कमाएर र गत वर्षको कमाएको यस वर्षको र आउने वर्षको दुईटै मिलाएर अर्को वर्ष तपाईहरुलाई खुसी हुने किसिमबाट नै प्रतिफल पाउनुहुनेछ भन्ने विश्वास दिलाउँदै।
वर्षभर कर्जा लगानी अघिल्लो वर्षको तुलनामा 11.85 प्रतिशतका दरले वृद्धि भई रु 131 अर्ब 27 करोड पुगेको छ।
सम्बन्धी सम्झौता गर्न, वैदेशिक साझेदारीमा जाने सम्बन्धी निर्णय गर्न तथा सो सम्बन्धी आवश्यक सम्पूर्ण कार्य अगाडि बढाउन।
बैंकको जनशक्तिलाई थप प्रतिस्पर्धी, मितव्ययी एवं सक्षम तुल्याउन अनुसन्धान र विकासमा लगानी बढाउँदै जाने नीतिलाई सञ्चालक समितिले आत्मसात गर्दै सेवाग्राहीको उच्चतम सन्तुष्टिलाई बैंकले प्रमुख ध्येय बनाएको जानकारी।
आज अहिलेसम्म यस वार्षिक साधारण सभाको लागि स्वयं उपस्थित भएर 104 जना र प्रतिनिधि पत्र मार्फत अर्थात् प्रोक्सीबाट 31 जना गरी जम्मा 135 जना भन्दा बढी उपस्थित भइसक्नु भएको र बाँकी उपस्थित हुने क्रम जारी रहेको हुँदा टोटल जम्मा सङ्ख्याको 54.08% भन्दा बढी प्रतिनिधित्व भइसकेको हुँदा म कम्पनी ऐन 2063 को दफा 73 को उपदफा 2 तथा बैंकको नियमावलीमा उल्लेख भए बमोजिम 50% भन्दा बढी सेयर प्रतिनिधित्व भएको महतोज्यू मार्फत पेश गरिएको बैंकको वार्षिक प्रतिवेदन, सञ्चालक समितिको प्रतिवेदनको सम्बन्धमा छलफलको कार्यक्रमहरू राखेका छौँ। तसर्थ आदरणीय सेयरधनी महानुभावहरूलाई सो सम्बन्धमा आफ्ना राय सुझावहरू रहेका छन् भने सो कार्यका लागि आफ्नो नाम टिपाउन म अनुरोध गर्न चाहन्छु र केही फोन मार्फत नामहरू पनि आइसकेका छन् र उहाँहरू यहाँ उपस्थित भइसक्नु भएको छ भने उपस्थिति भएको जानकारी गराउन पनि म हार्दिक अनुरोध गर्दछु।
राष्ट्र बैंकले यसपालि तपाईहरुले यो कुरालाई बढी गम्भीरको रूपमा अगाडि लिनुहुनेछ भनेर भन्नको लागि हामीले कमाए पनि हामीलाई यसपालि डिभिडेन्डको रूपमा बोनस सेयर या अगाडि कुनै किसिमको डिभिडेन्ड दिन जुन रोक लगाइएको छ, म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, त्योभन्दा बढी यो वर्षमा कमाएर र गत वर्षको कमाएको यस वर्षको र आउने वर्षको दुईटै मिलाएर अर्को वर्ष तपाईहरुलाई खुसी हुने किसिमबाट नै प्रतिफल पाउनुहुनेछ भन्ने विश्वास दिलाउँदै भनेदेखि हामीले कमजोरीलाई मात्रै देखाएर आफू पन्छिनु हुँदैन। त्यो कमजोरीबाट हामीले आफूलाई चुस्त तरिकाले अहिलेको अन्तर्राष्ट्रिय स्तरमा प्रविधिलाई प्रयोग गरिकन खर्च कम गरेर म तपाईहरुलाई एउटै कुराको आशा राखेको छु, तपाईहरुले जुन सद्भाव, जुन सहयोग र जुन आशीर्वादका साथ माछापुच्छ्रे बैंकलाई 24 वर्षदेखि नै दिइराख्नु भएको छ, यो वर्ष अझै यसलाई बढी टड्कारो आवश्यकता छ। यो सद्भावमा, यो सहयोगमा, यो सहभागितामा, यो आशीर्वादमा सेयरधनी साथीहरूले कुनै कमी गर्नुहुने छैन भन्ने विश्वास लिँदै आउने 25औं साधारण सभामा तपाईहरु सबैलाई खुसी बनाउने प्रण गर्दै म फेरि धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
सन्तोषजनक वित्तीय परिणाम हासिल गर्न सकेको जानकारी यस सभामा सुनाउन पाउँदा खुसी लागेको छ। समीक्षा वर्षमा बैंकको निक्षेप अघिल्लो वर्षको तुलनामा 11.61 प्रतिशतका दरले वृद्धि हुन गई रु 150 अर्ब 10 करोड पुग्न गएको छ। समीक्षा वर्षभर कर्जा लगानी अघिल्लो वर्षको तुलनामा 11.85 प्रतिशतका दरले वृद्धि भई रु 131 अर्ब 27 करोड पुगेको छ। देशले कोभिडको महामारीबाट त्राण पाइसकेको भए तापनि यो महामारीबाट खलबलिएको अर्थतन्त्रले आफ्नो साबिकको लय प्राप्त गर्न केही समय लाग्छ नै। यति हुँदाहुँदै पनि हाम्रो बैंकको कार्य सम्पादन क्रमशः सकारात्मक दिशातर्फ उन्मुख हुँदै गइरहेको सुनाउन पाउनु कम खुसीको विषय होइन। यसबीचमा बैंकले डिजिटल प्रविधिको माध्यमबाट बैंकिङ सेवा स्मार्ट बनाउने लक्ष्य लिई ग्राहकको चाहना र आवश्यकतालाई दृष्टिगत गरी अत्याधुनिक एवं नवीनतम प्रविधिको मद्दतबाट बैंकिङ सेवाहरू निरन्तर प्रवाह गर्दै आइरहेको छ।
अत्याधुनिक प्रविधि सँगसँगै भित्रिन सक्ने जोखिम पहिचान गरी सोको यथोचित निराकरण गर्न बैंक व्यवस्थापनलाई त्यत्तिकै सतर्क, सजग र सबल बनाइएको छ। बैंकको जनशक्तिलाई थप प्रतिस्पर्धी, मितव्ययी एवं सक्षम तुल्याउन अनुसन्धान र विकासमा लगानी बढाउँदै जाने नीतिलाई सञ्चालक समितिले आत्मसात गर्दै सेवाग्राहीको उच्चतम सन्तुष्टिलाई बैंकले प्रमुख ध्येय बनाएको जानकारी आदरणीय शेयरधनी समक्ष निवेदन गर्न चाहन्छु। बैंकले संस्थागत सामाजिक उत्तरदायित्वका कार्यक्रमहरू विगतदेखि नै उच्च महत्त्वका साथ सम्पन्न गर्दै आइरहेको छ। समीक्षा वर्षमा शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारी काठमाडौँमा सीसीयु वार्ड निर्माण गरी सो केन्द्रलाई हस्तान्तरण गर्न सक्नु गौरवको विषय बनेको छ। यस प्रकारका सामाजिक उत्तरदायित्वका कार्यहरूबाट प्रत्यक्ष रूपमा बैंकको पक्षमा सामाजिक उत्तरदायित्व निर्वाह गरेको सन्देश प्रसार हुनुका अतिरिक्त अप्रत्यक्ष रूपमा बैंकको साख, व्यापार तथा जनसम्पर्क विस्तारमा समेत सकारात्मक प्रभाव पारेको महसुस सञ्चालक समितिले गरेको छ। उचित ठाउँमा उचित तवरको सामाजिक उत्तरदायित्व निर्वाह गर्ने कार्यक्रमलाई बैंकले आगामी दिनहरूमा समेत प्राथमिकतामा राख्ने नीति अवलम्बन गर्ने विश्वास आदरणीय शेयरधनी महानुभावहरूलाई दिलाउन चाहन्छु। संस्थागत सुशासनलाई बैंकले प्रमुख उद्देश्य मानेको छ। संस्थागत सुशासन कायम गर्न सकेको अवस्थामा मात्र बैंकले दिगो विकास गर्न सक्दछ। बैंकका हरेक तहका कर्मचारीलाई संस्थागत सुशासन कायम हुने गरी कार्य सम्पादन गर्न सञ्चालक समितिले बारम्बार निर्देशन गर्दै आइरहेको छ। संस्थागत सुशासित बैंकले मात्र आफ्ना शेयर धनीहरूलाई मुनासिब माफिकको प्रतिफल प्रदान गर्न सक्दछ भन्ने विषयमा विद्यमान सञ्चालक समिति दृढ रहेको विश्वास आदरणीय शेयरधनी महानुभावहरूमाझ राख्नु मैले आफ्नो कर्तव्य ठानेको छु। वार्षिक साधारण सभाद्वारा निर्दिष्ट परिधिभित्र रही बैंकले वर्षभरिका व्यापारिक क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने हुनाले आजको यस सभामा यहाँहरूबाट विगतका वर्षहरूमा झैँ बैंकको हित हुने सल्लाह, सुझाव एवं निर्देशन प्राप्त गर्ने तथ्यमा सञ्चालक समिति विश्वस्त रहेको छ। यहाँहरूको प्रत्येक राय, सुझाव तथा दिग्दर्शनले बैंकको आगामी दिनको मार्गचित्र तय हुने हुँदा समस्त शेयरधनी महानुभावहरूलाई सक्रियतापूर्वक आजको यस सभामा सहभागिता जनाइदिन आग्रह गर्दै पुनः स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आज अहिलेसम्म यस वार्षिक साधारण सभाको लागि स्वयं उपस्थित भएर 104 जना र प्रतिनिधि पत्र मार्फत अर्थात् प्रोक्सीबाट 31 जना गरी जम्मा 135 जना भन्दा बढी उपस्थित भइसक्नु भएको र बाँकी उपस्थित हुने क्रम जारी रहेको हुँदा टोटल जम्मा सङ्ख्याको 54.08% भन्दा बढी प्रतिनिधित्व भइसकेको हुँदा म कम्पनी ऐन 2063 को दफा 73 को उपदफा 2 तथा बैंकको नियमावलीमा उल्लेख भए बमोजिम 50% भन्दा बढी सेयर प्रतिनिधित्व भएको सामान्य प्रस्ताव अन्तर्गत 1मा आर्थिक वर्ष 2078-79 को सञ्चालक समितिको वार्षिक प्रतिवेदन उप छलफल गरी पारित गर्ने कार्यक्रम रहेको छ। त्यस्तै 2मा लेखा परीक्षकको प्रतिवेदन सहित 2079 असाढ मसान्तको वासलक तथा सोही मितिमा समाप्त भएको आर्थिक वर्ष 78-79 को नाफा नोक्सानको हिसाब, नाफा नोक्सान बाँडफाँड तथा नगद प्रवाह विवरण लगायतका सम्पूर्ण वित्तीय विवरणहरू छलफल गरी पारित गर्ने भन्ने रहेको छ।
हजुर, के भन्नुभयो सर? हजुर, कति बजी हो सर?
त्यस्तै 3 नम्बरमा यस बैंकको सहायक कम्पनी माछापुच्छ्रे क्यापिटल लिमिटेडको 78-79 को वित्तीय विवरण सहितको बैंकको एकीकृत वित्तीय विवरण कन्सोलिडेटेड फिनान्सियल स्टेटमेन्ट छलफल गरी पारित गर्ने भन्ने प्रस्ताव रहेको छ।
कति बजे हो? ए हुन्छ,
सामान्य प्रस्तावको चौथो नम्बरमा आर्थिक वर्ष 2078-79 को लागि लेखा परीक्षक नियुक्ति गर्ने र निजको पारिश्रमिक निर्धारण गर्ने भन्ने छ।
ए हुन्छ, म सोधिहेर्छु नि।
हालका बहालवाला लेखा परीक्षक एसएआर एसोसिएट कम्पनी 2063 को दफा 111 को उपदफा 3 तथा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 63 को उपदफा 3 बमोजिम पुनः नियुक्त हुन योग्य हुनुहुन्छ। यस्तै प्रस्ताव नम्बर 5मा सञ्चालक समितिमा रिक्त रहेको सञ्चालक पदमा सञ्चालक समितिले साबिक सञ्चालकको बाँकी कार्यकालसम्मको लागि गरेको सञ्चालकको नियुक्ति अनुमोदन गर्ने कार्यक्रम रहेको छ।
र सामान्य प्रस्तावको छैटौं नम्बरमा संस्थापक समूहका सेयरधनीहरूको तर्फबाट सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने 3 जना सञ्चालकहरूको निर्वाचन गर्ने कार्यक्रम रहेको छ। र विशेष प्रस्तावमा माछापुच्छ्रे बैंक लिमिटेड र अन्य बैंक तथा वित्तीय संस्थाहरू एक आपसमा गाभिन, मर्जर तथा प्राप्ति एक्विजिसन गर्न तथा वैदेशिक रणनैतिक साझेदारीमा जान उपयुक्त देखिएमा बैंकको चल अचल सम्पत्ति र दायित्व तथा कारोबारको मूल्याङ्कनको लागि मूल्याङ्कनकर्ता नियुक्ति गर्ने, गाभ्ने, गाभिने वा प्राप्ति गर्ने सम्बन्धी सम्झौता गर्न, वैदेशिक साझेदारीमा जाने सम्बन्धी निर्णय गर्न तथा सो सम्बन्धी आवश्यक सम्पूर्ण कार्य अगाडि बढाउन सञ्चालक समितिलाई अख्तियारी दिने भन्ने प्रस्ताव रहेको छ। आदरणीय सेयरधनी महानुभावज्यूहरू, म यसै क्रममा हाम्रो बाह्य लेखा परीक्षक एसएआर एसोसिएटबाट अमन उप्रेती यहाँ पाल्नु भएको छ। उहाँलाई मञ्चमा आए आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिनु। आदरणीय सेयरधनी महानुभावज्यूहरू, हामीले यस 24औं वार्षिक साधारण सभामा पेश गरिएका उल्लेखित विषय तथा प्रस्तावहरू तथा बैंक सञ्चालक समितिका अध्यक्ष श्री डाक्टर उपेन्द्र महतोज्यू मार्फत पेश गरिएको बैंकको वार्षिक प्रतिवेदन, सञ्चालक समितिको प्रतिवेदनको सम्बन्धमा छलफलको कार्यक्रमहरू राखेका छौँ। तसर्थ आदरणीय सेयरधनी महानुभावहरूलाई सो सम्बन्धमा आफ्ना राय सुझावहरू रहेका छन् भने सो कार्यका लागि आफ्नो नाम टिपाउन म अनुरोध गर्न चाहन्छु र केही फोन मार्फत नामहरू पनि आइसकेका छन् र उहाँहरू यहाँ उपस्थित भइसक्नु भएको छ भने उपस्थिति भएको जानकारी गराउन पनि म हार्दिक अनुरोध गर्दछु। अब म यो छलफलको कार्यक्रममा सहभागिताको लागि सबैभन्दा पहिला सेयरधनी श्री व्यासकुमार शर्माज्यूलाई आएर आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज हाम्रो लागि ठुलो खुसीको कुरा हो कि हाम्रो बैंक
देखि कोभिडको असर समाप्त भइ नसकेको अवस्था, लिक्विडिटी क्रन्चले लामो समयसम्म वित्तीय
सामान्य प्रस्ताव अन्तर्गत एकमा आर्थिक वर्ष 2078-79 को सञ्चालक समितिको वार्षिक प्रतिवेदन उप छलफल गरी पारित गर्ने कार्यक्रम रहेको छ। त्यस्तै दुईमा लेखा परीक्षकको प्रतिवेदन सहित 2079 असार मसान्तको वासलक तथा सोही मितिमा समाप्त भएको आर्थिक वर्ष 78-79 को नाफा नोक्सानको हिसाब, नाफा नोक्सान बाँडफाँड तथा नगद प्रवाह विवरण लगायतका सम्पूर्ण वित्तीय विवरणहरू छलफल गरी पारित गर्ने भन्ने रहेको छ। त्यस्तै 3 नम्बरमा यस ब्याङ्कको सहायक कम्पनी माछापुच्छ्रे क्यापिटल लिमिटेडको 78-79 को वित्तीय विवरण सहितको ब्याङ्कको एकीकृत वित्तीय विवरण कन्सोलिडेटेड फिनान्सियल स्टेटमेन्ट छलफल गरी पारित गर्ने भन्ने प्रस्ताव रहेको छ। सामान्य प्रस्तावको चौथो नम्बरमा आर्थिक वर्ष 2078-79 को लागि लेखा परीक्षक नियुक्ति गर्ने र निजको पारिश्रमिक निर्धारण गर्ने भन्ने छ। हालका बहालवाला लेखा परीक्षक एसएआर एसोसिएट कम्पनी 2063 को दफा 111 को उपदफा 3 तथा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 63 को उपदफा 3 बमोजिम पुनः नियुक्त हुन योग्य हुनुहुन्छ। यस्तै प्रस्ताव नम्बर 5 मा सञ्चालक समितिमा रिक्त रहेको सञ्चालक पदमा सञ्चालक समितिले साबिक सञ्चालकको बाँकी कार्यकालसम्मको लागि गरेको सञ्चालकको नियुक्ति अनुमोदन गर्ने कार्यक्रम रहेको छ। र सामान्य प्रस्तावको छैटौं नम्बरमा संस्थापक समूहका सेयरधनीहरूको तर्फबाट सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने 3 जना सञ्चालकहरूको निर्वाचन गर्ने कार्यक्रम रहेको छ। र विशेष प्रस्तावमा माछापुच्छ्रे बैंक लिमिटेड र अन्य बैंक तथा वित्तीय संस्थाहरू एक आपसमा गाभिन, मर्जर तथा प्राप्ति एक्विजिसन गर्न तथा वैदेशिक रणनैतिक साझेदारीमा जान उपयुक्त देखिएमा बैंकको चल अचल सम्पत्ति र दायित्व तथा कारोबारको मूल्याङ्कनको लागि मूल्याङ्कनकर्ता नियुक्ति गर्ने, गाभ्ने, गाभिने वा प्राप्ति गर्ने सम्बन्धी सम्झौता गर्न, वैदेशिक साझेदारीमा जाने सम्बन्धी निर्णय गर्न तथा सो सम्बन्धी आवश्यक सम्पूर्ण कार्य अगाडि बढाउन सञ्चालक समितिलाई अख्तियारी दिने भन्ने प्रस्ताव रहेको छ। आदरणीय सेयरधनी महानुभावज्यूहरू, म यसै क्रममा हाम्रो बाह्य लेखा परीक्षक एसएआर एसोसिएटबाट अमन उप्रेती यहाँ पाल्नु भएको छ। उहाँलाई मञ्चमा आए आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिनु। हामीले यस 24औं वार्षिक साधारण सभामा पेश गरिएका उल्लेखित विषय तथा प्रस्तावहरू तथा बैंक सञ्चालक समितिका अध्यक्ष श्री डाक्टर उपेन्द्र महतोज्यू मार्फत पेश गरिएको बैंकको वार्षिक प्रतिवेदन, सञ्चालक समितिको प्रतिवेदनको सम्बन्धमा छलफलको कार्यक्रमहरू राखेका छौँ। तसर्थ आदरणीय शेयरधनी महानुभावहरूलाई सो सम्बन्धमा आफ्ना राय सुझावहरू रहेका छन् भने सो कार्यका लागि आफ्नो नाम टिपाउन म अनुरोध गर्न चाहन्छु। र केही फोन मार्फत नामहरू पनि आइसकेका छन् र उहाँहरू यहाँ उपस्थित भइसक्नु भएको छ भने उपस्थिति भएको जानकारी गराउन पनि म हार्दिक अनुरोध गर्दछु।